गरिदिएँ। आज चाहिँ हामी यो के अरे पान्डासको त्यो मर्ज र कन्क्याटिनेसन सकाएर अनि त्यस पछाडि म्याटप्लटलिबमा जान्छौँ है। म्याटप्लटलिब भनेको चाहिँ डेटा भिजुलाइजेसन लाइब्रेरी हो। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूले स्क्रिन सेयर गर्दैछु मैले। मेरो स्क्रिन आइरहेको छ है, आइरहेको छ है स्क्रिन अनलाइनमा आइरहेको छ है।
आइरहेको छ सर।
ल ठिक छ। सो सबभन्दा पहिला चाहिँ तपाईँले मर्जको बारेमा जान्नुभन्दा पहिला तपाईँले जोइन्सको बारेमा जान्नुपर्छ होइन। जोइन्सको बारेमा जान्नुपर्छ। तपाईँहरूले यस्तो डायग्राम देख्नुभएको थियो, सानोमा भेन डायग्राम बनाउनु भएको थियो होला होइन। यसलाई के भनिन्छ? A and B, A intersection B होइन। जोइनको भाषामा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इनर जोइन भनिन्छ। यसलाई चाहिँ इनर है। यो ए इन्टरसेक्सन बी इनरले पनि के दिने त? दुईटा टेबलको कमन दिने हो है। त्यो भएर इनर भनेर यसलाई भनिन्छ है, किनकि इनरले पनि दुईटा टेबलको कमन दिन्छ। यसलाई के भन्ने हो? दुईटा टेबल ए र बी छ भने ए माइनस बी भनिन्छ होइन। यसलाई चाहिँ हामी जोइनमा के भन्छौँ त? लेफ्ट जोइन भनिन्छ। लेफ्ट जोइनले चाहिँ के दिने त? ए माइनस बी दिने रहेछ है। यसलाई के भनिन्छ? बी माइनस ए भनिन्छ होइन। यसलाई चाहिँ जोइनमा के भनिन्छ त? राइट जोइन भनिन्छ। राइटले चाहिँ के दिने त? बी माइनस ए दिने हो। लेफ्टले चाहिँ ए माइनस बी दिने हो, राइटले चाहिँ बी माइनस ए दिने हो होइन। अनि यसलाई के भनिन्छ? ए युनियन बी भनिन्छ होइन। यसलाई चाहिँ जोइनको भाषामा आउटर जोइन भनिन्छ। आउटर जोइनले चाहिँ के दिँदो रहेछ त? ए युनियन बी सबै भ्यालु दिँदो रहेछ। सो जोइनको टाइप्सहरू चाहिँ यति चारवटा छ। इन्टरसेक्सन दिने भनेको चाहिँ इनर जोइनले हो। इनर जोइनले चाहिँ दुईटा टेबलको कमन मात्र दिने भयो। लेफ्ट जोइनले चाहिँ दुईटा टेबलमा जुन फर्स्टमा एमा छ हो त्यसको चाहिँ सबै दिने भयो, बीको चाहिँ दिने भएन होइन। बीमा पनि होइन त, के अरे राइट जोइनमा पनि जुन छ त्यो दियो, छैन भने यो दियो होइन, बीको मात्र दियो। अनि आउटरले चाहिँ के दिने हो त? आउटरले चाहिँ सबै भयो भनेको सबै दिने हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो जोइनको बारेमा बुझ्नुभयो। जोइनको बारेमा वेटिङमा हुनुहुन्छ इसान सर त जहिले त्यो त्यहाँबाट यहीँबाट आएको चाहिँ राम्रो यस्तो हुन्छ भने होइन। जोइनको बारेमा बुझ्नुभयो है। जोइनमा चारवटा जोइन हुन्छ, inner, left, right, outer. Inner भनेको इन्टरसेक्सन भयो, लेफ्ट भनेको ए माइनस बी, अनि राइट भनेको बी माइनस ए, अनि त्यस पछाडि आउटर भनेको फुल आउटर भयो, युनियन भयो है। त्यही कन्सेप्ट लागु हुन्छ मर्जमा। यो अनलाइनमा अघि त्यो मैले उ गरेँ नि त, त्यो भयो। त्यही कन्सेप्ट चाहिँ केमा युज हुन्छ त? पान्डासको मर्जमा युज हुन्छ है। पान्डासको मर्ज कसरी युज गर्ने भन्दाखेरि पान्डास डट मर्ज गरिदिने, अनि त्यस पछाडि दुईटा डाटा फ्रेम राख्नुपर्छ हामीले चाहिँ यहाँ। अब दुईटा सिरिज राख्यो भने दुईटा सिरिज जोइन हुन्छ, दुईटा डाटा फ्रेम राख्यो भने दुईटा डाटा फ्रेम जोइन हुन्छ। तर के चाहिँ राख्नुपर्छ भन्दाखेरि दुईटा डाटा फ्रेम चाहिँ चाहिन्छ। दुईटा डाटा फ्रेम भनेको दुईटा टेबल जस्तै हो है। अब मैले फर्स्टमा जुन राखेँ त्यो चाहिँ ए हुने भयो, अनि सेकेन्डमा जुन राखेँ त्यो चाहिँ बी हुने भयो। अनि यो अन भनेको चाहिँ कुन चाहिँ टेबलको कुन चाहिँ उसमा चाहिँ जोइन गर्ने त भन्ने कुरा। अब यहाँ हेर्दा आइडीमा दुइटैको लगभग 1 2 3 माथि छ, 1 2 4 तल छ नि। यो चाहिँ मैले किन राखेको भन्दाखेरि 1 2 3 मात्र देखायो भने चाहिँ त्यो चाहिँ लेफ्ट जोइन भयो, 1 2 3 मात्र के अरे 1 2 4 मात्र देखायो भने चाहिँ त्यो चाहिँ राइट जोइन भयो होइन। अनि दुइटै देखायो भने त्यो चाहिँ आउटर जोइन भयो। अहिले मैले आउटर जोइन गरिदिएको छु।
हैन। अनि इनर भयो भने दुइटैको कमन 1 र 2 मात्र आउने भयो है। हो यो चाहिँ अन चाहिँ के कुन चाहिँ फिल्डमा चाहिँ जोइन गर्ने त भनेर चाहिँ हामीले अनमा राख्ने हो क्या है। कुन चाहिँ फिल्डमा चाहिँ जोइन गर्ने भनेर अनमा राख्ने हो। अनि हाउमा चाहिँ कुन जोइन, मैले भर्खर भनिहालेँ चारवटा टाइपको जोइन छ, इनर, लेफ्ट, राइट, आउटर हैन। अहिले मैले आउटर जोइन गर्दैछु, तपाईँहरूलाई अब आउटर जोइनको गरेर देखाउँछु है त म। सो मेरो यो डी अफ 1 भनेर एउटा डाटा फ्रेम छ, डाटा फ्रेम भनेको एउटा टेबल भयो, यो डी अफ 2 भनेर अर्को एउटा डाटा फ्रेम छ, डाटा फ्रेम भनेको टेबल भयो। सो अब मेरोमा ए भनेको चाहिँ यो भयो, बी भनेको चाहिँ यो भयो हैन। अब मैले आउटर गर्दैछु भनेपछि ए युनियन बी आउने भयो, ए युनियन बी भनेपछि ए को पनि सबै आउने भयो, ए को पनि 1 2 3 आइरहेको छ, बी को पनि के आइरहेको छ त 1 2 4 नै आइरहेको छ हैन। नेम एबिसी, स्यालेरी तिनवटा आएको छ। अब स्यालेरी भन्ने 3 मा छैन, स्यालेरी भन्ने 3 मा छैन, नेम भन्ने 4 मा छैन, नेम भन्ने 4 मा छैन, त्यही भएर न्यान आइरहेको छ है। जुन छैन त्यो चाहिँ न्यान आउँछ, छ भने आउँछ। अब तपाईँले इनर आउटर भनेको त सबै आउने भयो, ए को पनि सबै आयो, बी को पनि सबै आयो हैन। इनर भनेको चाहिँ कस्तो हो त? इनर भनेको चाहिँ ए को र बी को कमन भएको, अहिले कमन भनेको 1 र 2 मात्रै छ कमन, त्यो भएको हुनाले 1 र 2 मात्र आउँछ, किनकि कमनमा 1 र 2 मात्र छ नि त दुइटैमा हैन। अब लेफ्टमा चाहिँ के आउने भयो त? लेफ्टमा चाहिँ 1 को D of 1 data frame 1 का आइडी 1 2 3 चाहिँ आउने भयो, 4 चाहिँ नआउने भयो हैन। सो लेफ्टमा गर्नुभयो भने 1 2 3 चाहिँ आउँछ, 4 चाहिँ आउँदैन, किन भन्दाखेरि टेबल 1 मा चाहिँ 1 2 3 मात्रै थियो, त्यो भएको हुनाले 1 2 3 मात्रै आयो। फेरि अब मैले राइट जोइन गरेँ भने 1 2 4 आउँछ, 3 आउँदैन है। राइट जोइन गरिदियो भने 1 2 3 आउँछ, 4 आउँदैन, के अरे 1 2 4 आयो, 3 आएन, किनकि राइटमा त यसको आउँछ नि त है। सो मर्जको कन्सेप्ट यही नै हो। मर्जले चाहिँ जोइनले जसरी नै काम गर्छ हैन। जोइन चाहिँ खास उसको लागि भयो, यो भेन डायग्राम सेट भनेको चाहिँ हाम्रो बेसिक पाइथनको भयो हैन। सेटमा पनि त यही त हुन्थ्यो नि हैन। जोइन भनेको चाहिँ हाम्रो एसक्यूएलको भयो, एसक्यूएल क्वेरी ल्याङ्ग्वेजको भयो हैन। अनि मर्ज भनेको चाहिँ पान्डासको लागि भयो। तर काम गर्ने चाहिँ एउटै तरिका हो तिनटैले। सेटले पनि यसरी नै काम गर्छ, पान्डासको मर्जले पनि यसरी नै काम गर्छ, एसक्यूएलको जोइनले पनि यसरी नै काम गर्छ है। सो मर्जको बारेमा बुझ्नुभयो हैन। अब कन्क्याटिनेटले चाहिँ के गरिदिने त? कन्क्याटिनेसन गरिदिने हो, जोडिदियो। अब कन्क्याट भनेको तपाईँलाई स्ट्रिङ कन्क्याटिनेसन थाहा छँदैछ, जोडिदिने हो। अब पान्डासको डेटा फ्रेममा त रोज र कोलम हुन्छ हैन। सो कुन एक्सिसमा जोइन गर्ने, कुन एक्सिसमा कन्क्याटिनेट गर्ने भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्नुपर्छ। एक्सिस 1 मा गऱ्यो भने कोलम वाइज जोइन हुन्छ, एक्सिस 0 गऱ्यो भने रो वाइज जोइन हुन्छ। वेटिङमा हुनुहुन्छ र है। एक्सिस 1 गऱ्यो भने अब कोलम वाइज जोइन भइरहेछ, एक्सिस 0 गऱ्यो भने रो वाइज जोइन हुन्छ हैन। सो यहाँ पनि त्यही नै हो, डी अफ 1 र D of 2 x comma y दिनुपर्छ, कुन कुन टेबललाई जोइन गर्ने भनेर, कुन कुन टेबललाई जोइन होइन कन्क्याटिनेट गर्ने भनेर होइन। अनि कुन एक्सिसमा कन्क्याटिनेट गर्ने त? अहिले मैले एक्सिस 1 मा गर्दैछु होइन, अहिले मेरो कोलममा जोइन भइरहेछ। सो मेरो 1 2 3 छ, यहाँ हेर्नु 1 2 3 छ, यसमा फेरि दुईटा छ, यसमा दुईटा कोलम छ, एउटा कोलम ए भयो, एउटा कोलम बी भयो, किनकि डिक्सनरीमा की चाहिँ कोलमको नाम आउँछ डेटा फ्रेममा, अनि भ्यालु चाहिँ कोलमको डेटाबाट आउँछ होइन। सो यसमा कोलम ए कोलम बी दुईटा कोलम छ। यसमा यो डेटा फ्रेममा मैले के कन्क्याटिनेसन गर्दैछु त? कोलम सीलाई कन्क्याटिनेसन गर्दैछु होइन। तपाईँले याद गर्नु होला, यहाँ तिनवटा डेटा छ, यहाँ पनि तिनवटा डेटा छ, यहाँ कतिवटा डेटा छ त? यहाँ चारवटा डेटा छ। तपाईँले मल्टिपल कोलम बनाउनु भयो भने मल्टिपल कोलममा एउटै होमोजिनियस डेटा हुनुपर्छ, किन भन्दाखेरि डेटा फ्रेमले काम गर्दैन इनहोमोजिनियस डेटामा होइन। तर तपाईँले अर्को कन्क्याटिनेट गर्दै हुनुहुन्छ भने यसरी गर्न पनि पाउनुहुन्छ, यसरी इनहोमोजिनियसलाई कन्क्याटिनेट पनि गर्न पाउनुहुन्छ, किनकि कन्क्याटिनेट भनेको सिम्पली एक्सटेन्ड मात्र गरिदिने हो होइन। सो हेर्नु त, मैले पहिला सुरु मेरो यो चाहिँ ए र बी चाहिँ दुईवटा डी अफ 1 को कोलम हो होइन। ए र बीमा 1 2 3 4 5 6 7 यो आइरहेको थियो।
अनि पछि फेरि सीमा कन्क्याटिनेट गरेर 3 4 5 6 आयो, 3 4 5 6 आयो। यो 6को लागि त ए र बीमा छैन कुनै पनि भ्यालु, त्यो भएको हुनाले के आइरहेको छ त? मिसिङ भ्यालु आइरहेको छ। यो चाहिँ कोलममा भयो, यो दुईटा डेटा फ्रेम दुईटा कोलम थियो, यसमा सी चाहिँ अर्को एउटा कोलम बनेर कन्क्याटिनेट भयो। यो चाहिँ किनकि मैले कोलम वाइज कन्क्याटिनेट गर्दैछु नि त होइन। तर मैले रो वाइज कन्क्याटिनेट गरेँ भने कसरी आउँछ त हेर्नु त। रो वाइज कन्क्याटिनेट गरेँ भने एबिसी पहिला सुरु यो आयो, यो रो वाइज आयो, यसमा सीको कुनै पनि भ्यालु थिएन, त्यही भएर सीको सबै नल आइरहेको छ होइन। अब फेरि त्यस पछाडि चाहिँ के भयो त? रोमा यो गरेर बस्यो, त्यसको लागि एबिसीमा कुनै पनि भ्यालु थिएन, त्यो भएको हुनाले सबै मिसिङ भ्यालु आइरहेको छ है। सो रो वाइज चाहिँ हामी कन्क्याटिनेट त्यति गर्दैनौँ किनकि धेरै मिसिङ भ्यालु आउँछ होइन। तपाईँले कोलम वाइज गर्नुभयो भने हाम्रो थोरै मिसिङ भ्यालु छ। अझ मैले यो यहाँ पनि एउटा अर्को 4 5 6 7 8 मेरो होमोजिनियस सबै डेटा फ्रेम होमोजिनियस छ भने मेरो आउँदैन नल भ्यालुज होइन। तर मैले रो वाइज गरेँ भने मेरो सबै डेटा होमोजिनियस हुँदा पनि मेरो के आउने भयो त? मिसिङ भ्यालु चाहिँ धेरै आउने भयो है। त्यो भएको हुनाले हामी चाहिँ जेनरली मिसिङ भ्यालु के अरे रो वाइज कन्क्याटिनेट गर्दैनौँ है, हामी चाहिँ एक्सिस 1 कोलम वाइज कन्क्याटिनेट गर्ने हो है। सो कन्क्याटिनेसनको बारेमा बुझ्नुभयो। कन्क्याटिनेसन भनेको सिम्पली दुईटालाई टाँस दिने मात्रै हो। जोइनले चाहिँ एक्चुअल जोइन गर्थ्यो होइन, कोलम वाइज जोइन गर्थ्यो, कोलम सेम हुनु पर्थ्यो, कुनै एउटा कोलम चाहिँ दुईटा डेटा फ्रेमहरू सेम हुनु पर्थ्यो। कन्क्याटिनेसनमा चाहिँ सेम हुनु पर्दैन, खालि टाँस दिने मात्रै हो है। अन राखेन भने फेरि आउँदैन है, तपाईँहरूले अन राखेन भए आइरहेछ नपर्ने हो, एकछिन है त। D of 1 D of 2 salary AB name inner inner A on नराख्यो भने काम चाहिँ गर्दो रहेछ, तर अन राख्यो भने चाहिँ कुन कोलममा जोइन गर्ने भनेर आउँछ। एकचोटि यसलाई नै हटाइदिउँ त, अन राखेको नपर्ने। एसक्यूएलमा चाहिँ अन नराखिकन काम गर्दैन थियो होइन। पान्डासमा चाहिँ पान्डासले चाहिँ सेम कोलमहरू अटो डिटेक्ट गर्ने हो कि, अब दुइटै कमन कोलम नराख्यो भने चाहिँ, दुईटा कमन कोलम नराख्यो भने चाहिँ आउँदैन है। सो दुईटा कोलम जस पान्डाले चाहिँ अटो डिटेक्ट गर्दो रहेछ कमन कोलमलाई, तर कमन कोलम छैन भनेपछि चाहिँ के हुन्छ त, जोइनले मर्जले काम गर्दैन। तर कमन कोलम छैन भने पनि के गर्छ त, कन्क्याटिनेसनले चाहिँ काम गर्छ है। मैले यही बुझाउन खोजिरहेको थिएँ। सो अन नराखे पनि काम चाहिँ गर्दो रहेछ, तर कमन कोलम चाहिँ हुनु पर्यो है। कमन कोलम भएपछि चाहिँ अन नराखे पनि काम गर्दो रहेछ, तर बेस्ट प्र्याक्टिस चाहिँ के हो त, अन राख्नु चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ अन आइडी भनेर अन राख्नु चाहिँ तपाईँको बेस्ट प्र्याक्टिस हुन्छ। ए हिजो अनुराग सरले सोध्नु भएको थियो है मर्ज कन्क्याटिनेसनको बारेमा, सकेपछि आउनुभयो ठ्याक्कै, ठिकै छ। सो मर्जले चाहिँ के गर्यो, हिजो तपाईँले कन्क्याटिनेसनमा चाहिँ कोलम वाइज एक्सिस 1 र एक्सिस 0मा कन्फ्युज भयो भन्नुहुन्थ्यो होइन। मर्जले चाहिँ जोइन फलो गर्ने हो होइन, कमन कोलम हुनैपर्छ, मैले भर्खर पनि देखाइहालेँ, कमन कोलम भएन भने काम गर्दैन, खास चाहिँ अन भएन भने काम नगर्नु पर्ने हो, किनकि एसक्यूएलमा चाहिँ अन भएन भने काम गर्दैन होइन। तर पान्डा चाहिँ अटो डिटेक्ट गर्दो रहेछ कमन कोलमलाई है, अनि कमन कोलम भएन भनेपछि चाहिँ फेरि काम गर्दैन। अनि कन्क्याटिनेसन चाहिँ सिम्पली टाँस दिने हो कन्क्याटले चाहिँ है। अनि मर्जको लागि पान्डास डट मर्ज, कन्क्याटको लागि पान्डास डट कन्क्याट है। अनि कन्क्याटमा पनि हामीलाई दुईटा डेटा फ्रेम चाहिन्छ, दुईटा टेबललाई जोडिदिने हो। जोइनमा पनि हामीलाई दुईटा टेबल चाहिन्छ, किनकि दुईटा टेबललाई जोडिदिने हो। अब यो inner join, left join, right join, outer join भनेको के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु है। ल ठिक छ। So axis Anurag sir, एक्सिसमा कन्फ्युज हुनुहुन्छ, म एक्सिसमा चाहिँ म देखाइदिन्छु है। एक्सिस 1 भनेको कोलम वाइज जोइन गर्ने हो। यो मेरो एउटा टेबल हो जसमा चाहिँ दुईटा ए र बी भन्ने दुईटा कोलम छ, अनि 1 2 3 4 5 6 7 8 भन्ने दुईटा डेटा छ हैन। अनि यो दुईटा यो टेबलमा चाहिँ मैले सीलाई लगेर जोड्न खोजेँ भने यसरी एक्सिस 1 गऱ्यो भने चाहिँ यसरी कोलुम वाइज जोडिन्छ क्या, कोलुम वाइज कन्क्याटिनेसन हुन्छ हैन। तर मैले एक्सिस 0 गरेँ भनेपछि चाहिँ रो वाइज कन्क्याटिनेसन हुन्छ हैन त। रोमा जोडिरहेको छ नि, जोडिन त कोलममै जोडेको छ तर मेरो रो वाइज जोडिरहेको छ हैन। यो फर्स्ट टेबलमा मेरो सीको लागि कुनै पनि थिएन, त्यो भएको हुनाले सीको लागि सबै मिसिङ आइरहेको छ। सेकेन्ड टेबलमा ए र बीको लागि कुनै पनि थिएन, त्यही भएर ए र बीको सबैको लागि मिसिङ आइरहेको छ। सो 1 1 गऱ्यौँ भने चाहिँ हाम्रो कोलुममा जोडिने भयो, 0 गऱ्यौँ भने चाहिँ रो वाइज जोडिने भयो है। सो जेनरली चाहिँ हामी कोलुम वाइज चाहिँ कन्क्याटिनेसन गर्छौँ है। अब तपाईँहरूलाई मन लाग्छ
एकचोटि त्यो आइडी र हाउको पनि एकचोटि फेरि भनिदिनु।
यो अन र हाउको,
हजुर।
अब आज उता जोइनको बारेमा थाहा छ तपाईँलाई? जोइन भनेको यहाँ हेरेको छु ल। यो दुइटैको कमन भनेको चाहिँ इनर जोइन हो, एउटाको मात्र आउने भनेको चाहिँ लेफ्ट जोइन हो हैन। एउटाको मात्र ए को मात्र आउने भनेको लेफ्ट जोइन हो, बी को मात्र आउने भनेको राइट जोइन हो, अनि सबै आउने भनेको चाहिँ आउटर जोइन हो है। यो जोइनको बारेमा चाहिँ यो जोइन चाहिँ खास एसक्यूएलमा काम लाग्छ हैन, तर यही जोइनको कन्सेप्ट चाहिँ तपाईँको पान्डा डट मर्जले फलो गर्छ है। अनि हाउ भनेको चाहिँ कुन टाइप अफ जोइन युज गर्ने भनेको, अब यहाँ इनर गऱ्यो भने दुइटैको कमन आइरहेको छ हेर्दा, दुइटैको अन आइडी छ नि त, जोइन अन आइडी छ नि, दुइटै टेबलमा जोइन गर्नको लागि चाहिँ कुनै एउटा कमन टेबल चाहिँ हुनुपर्छ, कमन कोलम चाहिँ हुनुपर्छ। अहिलेको कमन कोलम चाहिँ आइडी छ, त्यो भएको हुनाले मैले कमन कोलम चाहिँ आइडीलाई राखेको छु हैन। अनि कमन कोलममा दुइटै कमन कुन छ त, 1 र 2 दुइटैमा छ, त्यो भएको भएर इनर जोइनले कमन दिने भएको भएर 1 र 2 आइरहेको छ है। अब मैले लेफ्ट गरेँ भने मैले अब यसलाई ए यसलाई बी गराउन सक्छु, मान्न सक्छु हैन। लेफ्ट जोइनले के को मात्र दिन्थ्यो त, ए को मात्र दिन्थ्यो नि हैन। सो ए को मात्र दिने भयो, 1 2 3 मात्र दिने भयो, 4 दिने भएन। सो लेफ्ट गर्दाखेरि 1 2 3 मात्र दिने भयो, 4 दिने भने 1 2 3मा सीको स्यालेरीको भ्यालु केही पनि रहेनछ, त्यही भएको हुनाले थ्रीमा सीमा स्यालेरीको भ्यालु केही पनि छैन हैन। थ्रीमा त यहाँ स्यालेरीको भ्यालु छैन नि त, त्यो भएको हुनाले केही पनि छैन है। अब तपाईँले राइट जोइन गर्नुभयो भने, उता पनि बीको आउँथ्यो हैन, हाम्रो ए यो हो बी यो हो भने पछाडि बीको आउने भयो भनेपछि 1 2 4 आउने भयो, 3 आउने भएन है। सो राइट गर्दाखेरि हेर्नु त अब 1 2 4 आउने भयो, 3 आउने भएन, 3 आइरहेको छैन। 3कोमा चाहिँ के स्यालेरी छ तर नेम छैन, त्यो भएको हुनाले नेममा चाहिँ न्यान आइरहेको छ हैन। तपाईँले आउटर राखिदिनु भयो भने ए को पनि सबै आउने भयो, बीको पनि सबै आउने भयो हैन त। ए को पनि 1 2 3 सबै आइरहेको छ, बीको पनि 1 2 4 सबै आइरहेको छ। सीको स्यालेरी छैन, त्यही भएर सीको स्यालेरीमा नेन आइरहेको छ, 4को नेम छैन, त्यही भएर 4को नेममा नेन आइरहेको छ है। सो यसरी काम गर्छ। यो अन भनेको चाहिँ कमन कोलम हो, अन नराखे पनि काम चाहिँ गर्छ तर कमन चाहिँ हुनु पर्यो। अब अन नराखे पनि पान्डासले चाहिँ अटो डिटेक्ट गर्दो रहेछ होइन। एसक्यूएलमा चाहिँ हामीले अन राख्नै पर्छ। पान्डासले चाहिँ अटो डिटेक्ट गरेर आइडी आइडी भनेर दुइटैको कमन कोलम लेखिरहेको छ। इफ मैले यो कमन कोलम दुइटैबाट हटाइदिएँ भने पान्डास चाहिँ काम गर्दैन, पान्डास डट मर्जले काम गर्दैन। No columns to perform merge on भनेको छ नि, अन गर्नलाई कुनै कमन कोलम छैन, अन भनेको चाहिँ कमन कोलम हो, कमन कोलम नभएको भएर चाहिँ इरर आइरहेको छ है। सो कमन कोलम गऱ्यो भने आयो, जोइन भयो। सो जोइन भनेको चाहिँ
सर यो इन्डेक्सले पनि गर्न सकिन्छ र?
हजुर
अनमा इन्डेक्स हालेर?
यहाँ इन्डेक्स राखेर गर्न सकिन्छ। इन्डेक्स त बाई डिफल्ट नै दिने हो नि त होइन र?
हजुर।
अनि बाई डिफल्टै दिने भएको भए त मैले यो दुइटालाई हटाउँदाखेरि पनि त जोइन त हुन पर्ने हो नि त। अनइन्डेक्स गरेर हेरौँ, अन इक्वल्स टु इन्डेक्स गरेर हेरौँ। इन्डेक्स is not define भन्दैछ, भनेपछि मिल्दैन। इन्डेक्सबाट बाई डिफल्ट पनि त इन्डेक्स नै त दिनु पर्ने हो नि त यहाँ पनि होइन। मैले यो डिएफ वानलाई मात्र प्रिन्ट गरेँ भने त इन्डेक्स पनि त प्रिन्ट हुन्छ, तर जोइनले चाहिँ के हुँदैन त, जोइनले चाहिँ इन्डेक्सबाट चाहिँ गराउँदैन।
हजुर।
जोइनको लागि चाहिँ एउटा कमन कोलम चाहिँ चाहिन्छ त्यसको लागि चाहिँ, जोइनको लागि चाहिँ
हजुर।
है।
हस्।
जोइनले चाहिँ दुईटा टेबललाई कमन कोलमको आधारमा जोइन गरिदिने हो, जोडिदिने हो। कन्क्याटले चाहिँ खालि टसाइदिने हो दुईटा कोलमलाई, दुईटा टेबललाई। सो जोइनमा चाहिँ कमन कोलम चाहिन्थ्यो भने कन्क्याटमा चाहिँ कमन कोलम चाहिँदैन। यहाँ यो तिनटामा कुनै कमन कोलम छ र? छैन नि, त्यो पनि कन्क्याटिनेसन आइरहेछ नि। कमन कोलम चाहिँदैन कन्क्याटको लागि चाहिँ, जोइनको लागि चाहिँ कमन कोलम चाहिन्छ है। सो जोइनको बारेमा बुझ्नुभयो? यदि तपाईँहरूले यो डायग्राम बुझ्नुभयो भने जोइनको बारेमा आइडिया भयो होला। एसक्युएलमा पनि हामीले पढ्ने भनेको यही नै जोइन हो है। बुझ्नुभयो? यहाँ सबैजनाले बुझ्नुभयो? अनलाइनमा रेणु म्याम।
सर अनि यो कतिखेर युज गर्ने यो मर्ज र कन्क्याटहरू?
अब त्यो तपाईँको रिक्वायरमेन्ट अनुसार हो।
मर्ज।
अब तपाईँलाई दुईवटा डिएफलाई जोड्नु छ, सिम्पली दुईवटा डिएफलाई जोड्नु छ तर कमन कोलम छैन भने तपाईँले कन्क्याट गर्नु पर्यो। दुईवटा टेबललाई जोड्नु छ, कमन कोलम छ भने तपाईँले जोइन गर्नु पर्यो। तपाईँको रिक्वायरमेन्ट जतिखेर जे रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार हुन्छ
हजुर।
है। सो बुझ्नुभयो है यहाँसम्म जोइन र कन्क्याटको बारेमा? ल ठिकै छ। सो अब आज चाहिँ हामी एउटा नयाँ लाइब्रेरी पढ्न जाँदैछौँ, म्याटप्लटलिब भनेर। म्याटप्लटलिब भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि सिम्पली डेटालाई भिजुअलाइज गर्ने हो। हामीले पान्डासबाट पनि एकचोटि डिएफ डट प्लट गरेर हेरेको थियौँ नि होइन, हेरेको त थिएनौँ तर डिएफ डट प्लट भनेर थियो होइन। डिएफ डट प्लटले के गर्थ्यो त, सिम्पली लाइन ग्राफ बनाइदिन्थ्यो होइन। हो त्यस्तो ग्राफहरू बनाउने चाहिँ अब कहाँबाट हो त, म्याटप्लटलिबबाट हो। म्याटप्लटलिब र सिबन भन्ने दुईवटा लाइब्रेरी छ होइन। पहिला सुरु चाहिँ हामीले म्याटप्लटलिब चाहिँ चाइल्ड लाइब्रेरी भयो, म्याटप्लटलिबको टपमा बनेको चाहिँ सिबन हो क्या है। सो पहिला सुरु म्याटप्लटलिब पनि पढ्नुपर्छ, सिबन पनि पढ्नुपर्छ है। सो सबभन्दा पहिला म्याटप्लटलिब पढ्नुभयो भने सिबन चाहिँ सजिलो लाग्छ तपाईँलाई, किनकि मेथडहरू काम गर्ने एउटै हो, खालि के मात्र फरक हो भन्दाखेरि मेथडको नाम मात्र फरक हो क्या है। त्यो भएको हुनाले तपाईँहरूले पहिला सुरु म्याटप्लटलिब पढ्नुपर्ने हुन्छ है त। सो पान्डासको बारेमा चाहिँ केही कन्फ्युजन छैन है पान्डासमा। ल पान्डासमा केही कन्फ्युजन छैन भने पहिला अब हामी म्याटप्लटलिब पढौँ है त। यसले काम गर्छ गर्दैन, मेरो अस्ति अपडेट भएर यसले काम गरिरहेको छैन, एनाकोन्डालाई अपडेट गर्नुपर्ने छ। सो म्याटप्लटलिबलाई हामीले के गर्यो त, इम्पोर्ट गर्नु पर्यो सबभन्दा पहिला सुरु। हामीले म्याटप्लटलिबको पनि, म्याटप्लटलिब भनेको लाइब्रेरी हो है, म्याटप्लटलिबको पनि पाइप्लट भन्ने मोडुललाई मात्र युज गर्ने हो है। सो हामीले चाहिँ म्याटप्लटलिबको पाइप्लट मोडुललाई इम्पोर्ट गर्नुपर्छ एचपिएलटी। अगेन यो भेरिएबल हो, तपाईँले जे पनि राख्न सक्नुहुन्छ, तर स्ट्यान्डर्ड वे चाहिँ के हो त, पिएलटी नै हो है। नम्पाईलाई एनपी, पान्डासलाई पिडी, म्याटप्लटलिबलाई पिएलटी है। सो म्याटप्लटलिब युज गरियो, म्याटप्लटलिबलाई इम्पोर्ट गरेँ यहाँ मैले, नम्पाईलाई पनि इम्पोर्ट गरेँ, किनकि हामीले अहिले एक्चुअल डेटामा काम गरेको छैनौँ, एक्चुअल डेटा सेटमा काम गरेको छैन। हामीले यही के अरे नम्पाईबाट नै डेटाहरू जेनेरेट गरेर त्यसलाई भिजुअलाइज गराउँछौँ, अनि हामीले पछि इडिएमा चाहिँ एक्चुअल डेटा सेट डाउनलोड गरेर एक्चुअल डेटा सेटमा पर्फर्म गर्छौँ है। सो np dot linspace, लिनस्पेसले के काम गर्छ, 0 10 200 भनेपछि लिनस्पेसले कसरी काम गर्छ? तपाईँहरूलाई यो नम्पाई चाहिँ किन राखेको भन्दाखेरि नम्पाईदेखि नै तपाईँहरूलाई होइन रिभिजन हुँदै जान्छ नि त, त्यो भएको हुनाले। लिनस्पेसले कसरी काम गर्छ भन्नु त, 0 10 200 भनेपछि के दिने भयो? लिनस्पेसले के गर्छ भन्दाखेरि स्टार्टदेखि एन्डको बिट्विनमा दिन्छ, कतिवटा दिन्छ त? 200वटा।
200वटा।
अनि दुईटाको बिचको डिफ्रेन्स चाहिँ के हुन्छ त? सेम हुन्छ। इच दुईटाको बिचको डिफ्रेन्स चाहिँ सेम हुन्छ। यो दुईटाको डिफ्रेन्स सेम हुन्छ, यो दुईटाको डिफ्रेन्स सेम हुन्छ, यो दुईटाको डिफ्रेन्स सेम हुन्छ। लिनिस्पेसले चाहिँ यसरी काम गर्छ है, बिर्सिनु भएन है तपाईँहरूले। फेरि नम्पाई बिर्सिनु भयो भने त फेरि पछि म मेसिन लर्निङमा झ्याउ हुन्छ नि त है। सो एक्सको भ्यालु यस्तो छ। अहिलेलाई मैले आउटपुट क्लियर गरिदिएँ होइन सबै, अनि म फेरि माथिदेखि रन गर्दै जान्छु। नम्पाई लिनस्पेस, अब मैले एक्सलाई प्रिन्ट गरेँ भने एक्सको भ्यालु चाहिँ के हुने भयो त? यस्तो खालको हुने भयो होइन। अनि मैले भनेको थिएँ एनपी डट साइन एक्स गऱ्यो भने साइनको भ्यालु दिन्छ, साइनको एक्सको भ्यालु जे छ अब साइन जेरोको भ्यालु दिने भयो, साइन 0.05 को भ्यालु दिने भयो होइन, जे छ त्यो रिलेटिभली दिन्छ। सो तपाईँहरूले अप्सनल म्याथमेटिक्स पढ्नु भएको थियो भने ट्रिगोनोमेट्रीहरूको बारेमा थाहा होला होइन। हो, वाइले के दिने त? एक्सको साइन भ्यालु दिने हो होइन। सो why चाहिँ यस्तो छ। सो हामीसँग दुईवटा डेटा छ, वाइको डेटा, एक्सको डेटा छ, वाइको डेटा छ। अब हामीलाई पिएलटी डट प्लट गर्नुपर्छ। पिएलटी डट प्लटले चाहिँ के गर्ने हो भन्दाखेरि लाइन ग्राफ दिने हो। लाइन ग्राफ है, पिएलटी डट प्लटले चाहिँ जहिले पनि लाइन ग्राफ दिन्छ। तपाईँले याद गर्नुभएको थियो भने पान्डाजमा डिएफ डट प्लट गर्दा पनि लाइन ग्राफ नै दिएको थियो होइन। डट प्लटले जहिले पनि के दिने हो त? लाइन ग्राफ दिने हो। सो पिएलटी डट प्लटले चाहिँ के दिन्छ त? लाइन ग्राफ दिन्छ। सो एक्स र वाइको साइन भ्यालु चाहिँ के हुँदो रहेछ त? यस्तो खालको हुँदो रहेछ है। सिमिलरली कसको भ्यालु हेरौँ, साइनको भ्यालु त्यस्तो हुन्थ्यो भने कसको भ्यालु कस्तो हुँदो रहेछ त? कस वाइको मैले कस गराइदिएँ, कस। अब एक्स र वाइमा हामीले जहिले पनि के दिन्छ, यो टु डाइमेन्सन ग्राफ हो। हामीले पहिला सुरु टु डाइमेन्सन ग्राफ बनाउँदैछौँ है। थ्री डी पनि बनाउन मिल्छ, नमिल्ने होइन, तर टु डीबाट सुरु गरौँ। यो टु डी ग्राफ हो होइन। टु डी ग्राफमा दुईवटा भ्यालु दिने, एउटा भ्यालु एक्स एक्सिसको लागि, अर्को भ्यालु why एक्सिसको लागि होइन। एक्स एक्सिसको लागि हामीले एक्स भन्ने भ्यालु दियौँ, वाइ एक्सिसको लागि वाइ भन्ने भ्यालु दियौँ होइन। सो एक्स यो भनेको एक्स पनि जेरो why पनि जेरो भएको रहेछ होइन। एक्स जेरो हुँदा वाइ पनि जेरो हुँदो रहेछ, एक्स 0.05 हुँदा वाइ पनि समथिङ त्यस्तै जेरो पोइन्ट कति हुँदो रहेछ हेरौँ है त। यहाँ यो कसको गरेँ मैले, साइनको गर्दाखेरि एक्स जेरो हुँदा वाइ पनि जेरो हुँदो रहेछ, एक्स 0.05 हुँदा 050 हुँदाखेरि वाइ पनि समहाउ यस्तै हुँदो रहेछ होइन। त्यो भएको हुनाले हाम्रो ग्राफ चाहिँ कस्तो आइरहेको छ, यस्तो आइरहेको छ। अब कसको हेरौँ, कसको फेरि ठ्याक्क उल्टो छ। कसमा एक्स जेरो हुँदाखेरि कस चाहिँ वाइ हुन्छ जस्तो लाग्छ मलाई। एक्स जेरो हुँदाखेरि वाइ चाहिँ कसमा चाहिँ वाइ चाहिँ वान हुन्छ। भनेपछि कस्तो हुने भयो त, कसको चाहिँ why zero हुँदाखेरि यहाँबाट सुरु हुने भयो कसको ग्राफ चाहिँ होइन। हेरौँ, कसको ग्राफ चाहिँ why zero हुँदाखेरि के अरे एक्स जेरो हुँदाखेरि वाइ चाहिँ वान थियो होइन। कसको चाहिँ यस्तो आउने रहेछ। अब ट्यानको हेरौँ कस्तो आउँदो रहेछ, ट्यान चाहिँ कस्तो आयो त, यस्तो आउँदो रहेछ है। सो यो चाहिँ के हो त, पिएलटी डट प्लटले चाहिँ लाइन ग्राफ दिने हो है। जुनै पनिमा पिएलटी डट प्लटले चाहिँ लाइन ग्राफ दिन्छ। अनि पिएलटी डट प्लटमा चाहिँ धेरै नै एट्रिब्युट्सहरू छ। तपाईँले एकचोटि पिएलटी डट प्लटमा होभर गर्नुभयो भने यहाँ धेरै नै एट्रिब्युट्सहरू छ होइन। अब लाइन स्टाइलहरू के के छ भनेर बुझ्न सकिन्छ। यहाँ लाइन स्टाइल भनेको यहाँ लास्टमा दिने हो। यस पछाडि तपाईँले यस्तो गरेर लाइन स्टाइल, अब तपाईँले यो भनेको के अरे ड्यास भनेको सोलिड लाइन भयो होइन, ड्यास ड्यास भनेको डटेड लाइन के ड्यास लाइन भयो, डटेड बनाएको ड्यास ड्यास भनेको ड्यास लाइन भयो। जस्तो मेरो ड्यास लाइन आइरहेको छ नि, अब ड्यास डट भनेको ड्यास डट लाइन भयो, dash dot dash dot dash dot आइरहेको छ नि होइन। अनि तपाईँले कोलन राख्नुभयो भने यस्तो यो भयो भने चाहिँ डटेड लाइन हुन्छ, यो भयो भने चाहिँ डटेड लाइन भयो। ए के भयो त, कसरी यो भयो, कहिलेदेखि गएको हो स्क्रिन?
एक मिनट।
भर्खरै गएको हो?
हजुर, 1 मिनट भयो होला, I think 1-2 minute.
ठिक छ। ल, हामीले लाइन स्टाइल चेन्ज गरेर चाहिँ यहाँबाट हामीले एक्स why राख्नुपर्छ अनि पछाडिपट्टि स्ट्रिङमा दिनुपर्छ। यो कोलन भनेको डटेड लाइन भयो होइन। अब ड्यास मात्र दिनुभयो भने चाहिँ ड्यास लाइन हुन्छ, बाई डिफल्ट ड्यास नै हुन्छ लाइन होइन, सोलिड लाइन हुन्छ होइन। अनि ड्यास ड्यास दिनुभयो भने चाहिँ ड्यास लाइन हुन्छ, ड्यास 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 लाइन भयो। ड्यास डट दिनुभयो भने ड्यास डट लाइन हुन्छ होइन। अनि कोलन दिनुभयो भने चाहिँ डटेड लाइन हुन्छ। अब कोलन पछाडि तपाईँले आर दिनुभयो भने रातो आउने भयो, रातो आइरहेछ होइन। अनि ब्लू दिनुभयो भने बी दिनुभयो भने ब्लू आउँछ, ब्लू आइरहेछ। जी दिनुभयो भने जी ग्रिन आउँछ होइन, ग्रिन आइरहेछ। हो, यसरी चाहिँ different different type of line र different different colour of line चाहिँ हामीले जेनेरेट गर्न सकिन्छ है। यो कुरा बुझ्नुभयो? PLT dot प्लटले जहिले पनि के दिन्छ त, लाइन ग्राफ दिने हो है। अनि यहाँ लाइन स्टाइलहरू यो छ होइन। नो लाइन युज मार्कर छ भने हामीले खाली दियौँ भने चाहिँ लाइन आउँदैन रहेछ, मार्कर मात्र आउँदो रहेछ होइन। सो मार्कर भनेको चाहिँ फेरि के हो भन्दाखेरि, मार्कर भन्नु चाहिँ यसमा छ कि छैन भन्ने कुरा हो। मार्कर चाहिँ मलाई यो चाहियो भने यसमा छैन, मार्कर रहेछ। मार्कर भनेको चाहिँ यस्तो पोइन्ट पोइन्टमा चाहिँ के आउँछ भन्दाखेरि, पोइन्ट पोइन्टमा चाहिँ अब मैले यो लेस देन दिएको छु भन्दाखेरि लेफ्ट फेस ट्राइङ्गल आइरहेछ होइन। ओ दिएँ भने गोलो खालको मार्कर आउँछ, सर्कलवाला। यस्तो मार्कर भनेको चाहिँ यस्तो है। अहिले तपाईँलाई पछाडि तलतिर धेरै नै छ, त्यही भएर अहिले चाहिँ यति मात्र हेर्नु है त। सो कलरहरू चाहिँ बिजिआरसिएम होइन, यो छ। ब्ल्याकलाई चाहिँ के छ, किनकि बी भनेको ब्लू पनि हुन्छ होइन, त्यही भएको हुनाले ब्ल्याकलाई चाहिँ के छ। सो कलरहरू यति पनि ट्राई गर्दै गयो भने अरूहरू पनि अब तपाईँको होइन रिक्वायरमेन्ट अनुसार हेर्दै जानु होला है। सो PLT dot प्लटले के दिने हो त, लाइन ग्राफ। ड्यास why छ भनेपछि मेरो कस्तो खालको आउने भयो, ड्यासले के दिन्छ, सोलिड लाइन दिने होइन। वाइले कुन कलर दिन्छ, येल्लो दिँदो रहेछ भनेपछि मेरो सोलिड येल्लो कलरको लाइन ग्राफ आउँदो रहेछ होइन त। सो एक्स लेभल भनेको चाहिँ एक्स एक्सिसमा जुन तलपट्टि लेभल आउँछ नि त्यो PLT dot x label भनेको। PLT dot Y label भनेको चाहिँ वाइ एक्सिसमा जुन लेभल आउँछ त्यो हो। अनि PLT dot title भनेको चाहिँ माथिपट्टि टाइटल जुन आउँछ त्यो हो। अनि तपाईँले भिएस कोडमा गर्दै हुनुहुन्छ भने PLT dot so गर्नुपर्छ। PLT dot so नगरे पनि काम गर्छ, PLT dot so नगरे पनि काम गर्छ होइन। खालि PLT dot सोले चाहिँ के गर्यो त, यो ग्राफ चाहिँ देखाउने हामीलाई है। अब मेरो एक्स लेभलमा सोलिड येल्लो लाइन आइरहेको छ होइन। एक्स लेभलमा this is my X data, मैले एक्स लेभलमा जे हालेँ त्यो एक्स लेभलमा आइरहेको छ, वाइ लेभलमा जे हालेँ त्यो वाइ लेभलमा आइरहेको छ। यो चाहिँ मेरो टाइटल भयो, PLT dot टाइटलमा जे राखेँ यो चाहिँ यहाँ आउने भयो। सो तपाईँहरूले यो कुरा चाहिँ पछि पनि याद गर्नुपर्छ, किनकि C1 मा मेथड मात्र फरक हो, यिनीहरू चाहिँ हामीले म्याटप्लटलिबकै युज गर्नुपर्छ है। त्यही भएर यति चाहिँ तपाईँहरूले याद गर्दै जानु पर्यो अहिलेदेखि नै है। PLT dot x label भनेको एक्स एक्सिसको लेभल, why level भनेको वाइ एक्सिसको लेभल, टाइटल भनेको माथिको टाइटल है, फिगरको टाइटल। सो अब एक्समा यस्तो छ, वाइमा यस्तो डेटा छ होइन। अब PLT dot प्लटले त के दिन्थ्यो त, लाइन ग्राफ दिन्थ्यो होइन। PLT dot स्क्याटरले चाहिँ के दिन्छ त, स्क्याटर प्लट दिन्छ। अब स्क्याटर प्लट भनेको डिफ्रेन्ट के भन्छ मार्कर्सहरू छरेर बसेको हो 2D ग्राफमा होइन, यस्तो छरेर बसिरहेछ नि हो यो। अब स्क्याटर प्लटले चाहिँ किन युज गरिन्छ भन्दाखेरि scatter plot defines relation between X axis and Y axis. अब रिलेसन भनेको कस्तो हुन्छ भन्दाखेरि एक्स र वाइ दुईटा हुन्छ। रिलेसन भनेको एक्स बढ्दा वाइ पनि बढ्ने, यो मैले तपाईँहरूलाई स्ट्याट पढ्दाखेरि कोरिलेसन पढ्दाखेरि भनेको थिएँ होला होइन। एक्स बढ्दा वाइ घट्ने, एक्स घट्दा वाइ बढ्ने, एक्स घट्दा वाइ पनि घट्ने, यो चारवटा रिलेसन हुन्छ होइन।
यो दुइटालाई चाहिँ के भनिन्छ भन्दाखेरि नेगेटिभ रिलेसन, नेगेटिभ कोरिलेसन भनिन्छ, किनकि एउटा बढ्दा अर्को घटिरहेको छ हैन। यो दुइटालाई चाहिँ के भनिन्छ भन्दाखेरि पोजिटिभ कोरिलेसन भनिन्छ, किनकि एउटा बढ्दा अर्को बढिरहेको छ अथवा एउटा घट्दा अर्को घटिरहेको छ। अनि कुनै पनि कोरिलेसन भएन भने जेरो कोरिलेसन भनिन्छ अथवा नो कोरिलेसन भनिन्छ। नो कोरिलेसन भनेको ऱ्यान्डमली छ, एक्स बढ्दा वाइ पनि बढाएको छैन, एक्स घट्दा वाइ पनि बढाएको छैन, पोजिटिभ नै कोरिलेसन छैन, नेगेटिभ नै कोरिलेसन छैन, जस्ट ऱ्यान्डमली भइरहेको छ भनेर बुझ्न सकिन्छ। सो यो मेरो कस्तो खालको कोरिलेसन होला? एक्स बढ्दा वाइ बढेको छ कि घटेको छ डिफाइन गर्न सकिन्न हैन। सो यो चाहिँ के छ त क्लोज टु जेरो कोरिलेसन छ, किनकि एक्स बढ्दा वाइ पनि बढेको छैन, एक्स बढ्दा वाइ घटे पनि छैन हैन। एउटा बढ्दा अर्को घटे पनि छैन, एउटा बढ्दा अर्को बढे पनि छैन। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ जेरो कोरिलेसन भन्न सकिन्छ अथवा नो कोरिलेसन भन्न सकिन्छ, अथवा यसको कोरिलेसन चाहिँ क्लोज टु जेरो छ भनेर भन्न सकिन्छ है। सो यो कोरिलेसन भनेको बुझ्नुभयो। कोरिलेसन चाहिँ केले डिफाइन गर्दो रहेछ त? यो स्क्याटर प्लटले डिफाइन गर्दो रहेछ। अनि याद गर्नु होला पछि यो स्क्याटर प्लट चाहिँ एकदम नै धेरै युज हुन्छ है। सो plt dot स्क्याटरले scatter plot दिने हो, ठिकै छ, plt dot स्क्याटरले scatter plot दिने हो, plt dot प्लटले लाइन ग्राफ दिने हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। एक्स र why data print गरेर म अहिले गर्दिनँ, तपाईँले गर्न सक्नुहुन्छ है। सो अब स्क्याटर प्लटमा चाहिँ के छ भन्दाखेरि एउटा सी भन्ने एट्रिब्युट छ। सीले चाहिँ के डिफाइन गर्ने त कलर डिफाइन गर्ने हो हैन। अनि यसले चाहिँ के गर्ने त साइज डिफाइन गर्ने हो है। अब एकैछिन त अहिले मैले कलर राखिनँ, सीमा चाहिँ मैले रेड मात्र राखिदिएँ भने पछाडि, अनि साइजमा साइज ठिकै छ, सीमा मैले रेड राखिदिएँ भनेपछि सबै रेड कलरको मात्र आइरहेको छ हैन। किन भन्दाखेरि सीले चाहिँ कलर डिफाइन गरेर कलरमा रेड छ, त्यो भएको हुनाले सबै रेड आइरहेको छ। तर हेर्नु त साइजेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको छ नि। किन भन्दाखेरि साइजेस चाहिँ हाम्रो के छ त np dot random dot ऱ्यान्डले के गर्ने हो, ऱ्यान्डमली 0 देखि 1 को बिचमा आउने हैन। 0 देखि 1 को बिचमा आएको डेटालाई 1000ले मल्टिप्लाई गरेको छ। सो 0.1 आएको छ भने 0.1 इन्टु 1000 हुने भयो हैन। सो यो चाहिँ के हुने भयो त साइजेसमा गएर बस्ने भयो। सो साइजेस चाहिँ हाम्रो ऱ्यान्डमली आइरहेको छ। साइजेस मैले सबैको चाहिँ 1000 राखिदियो भने सबै चाहिँ एउटै एउटै साइजको आउँछ। सो 1000 राखिदिएको छ भने सबै एउटै साइजको आइरहेछ नि हैन। साइज 10 राखिदिएको छ भने सबै एउटै साइजको आउने भयो हैन, सबै एउटै साइजको आउने भयो। तर मैले ऱ्यान्डमली राखेँ भने यसले त ऱ्यान्डमली जेनेरेट गर्छ हैन, कुनैको ठुलो हुन्छ कुनैको सानो हुन्छ। सो ऱ्यान्डमली मैले साइजेस राखिदिएँ भनेपछि चाहिँ यसले चाहिँ के गर्ने हो त यसले चाहिँ साइजेस डिफाइन गर्ने हो। अनि अब मैले यो कलर छ नि ऱ्यान्डम र ऱ्यान्डले पनि के गर्ने त ऱ्यान्डमली दिने हो। ऱ्यान्डमली कलर चाहिँ 0.0 देखि 1 को बिचमा आइरहेछ हैन। तपाईँहरूले कलरिङको फर्मेट हेर्नुभयो भने एउटा हुन्छ हेक्स कलर भनेर अगाडि ह्यासट्याग युज गरेर 6वटा डिजिट दिने हैन। कलरिङ फर्मेट्स भनेर यो राख्यो भने एउटा हुन्छ हेक्स कलरमा हैन, एउटा हुन्छ आरजिबीमा। आरजिबी भनेको सिम्पली हामीले के दियौँ त कलरको नाम नै दियौँ हैन। एउटा भनेको हेक्स हेक्सागोनल भनेको ह्यासट्याग गरेर गर्ने। आरजिबी भनेको रेड ग्रिन ब्लू, हेक्स भनेको यसरी आरआरजिजिबिबी गरेर अब यसमा भ्यालु दिनुपर्छ। आरजिबी भनेको यसरी। अनि हामीले 0 पोइन्टमा पनि आउनु पर्ने हो कलर म्यापमा हैन। जस्तो तपाईँले यसरी डिफ्रेन्ट वेबाट दिन सकिन्छ। एउटा तरिका चाहिँ के हो भन्दाखेरि यो पनि हो, हामीले सिम्पली 0 देखि 1 को बिचमा कुनै दियौँ भने त्यो पनि कलर बन्छ हैन। सो यो कलर्सलाई चाहिँ मैले अहिले त मैले रेड राखेको छु, त्यही भएर सबै रेड आइरहेको छ। अब मैले यहाँ सीको ठाउँमा सी इक्वल्स टु कलर्स राखिदिएँ भने चाहिँ के आउने भयो त डिफ्रेन्ट कलर्सको आउने भयो।
The each different colour छ। अब इफ दुईटा डेटा चाहिँ ऱ्यान्डमली जेनेरेट भएको 50वटा डेटा, if दुईटा डेटा सेम छ भने सेम जस्तो कलर देखिरहेछ, होइन एकदम क्लोज छ भने क्लोज टु कलर आइरहेको छ। तर हामीले सीले चाहिँ के डिफाइन गर्ने त? कलर्स डिफाइन गर्ने हो। अनि यो सी म्यापले चाहिँ के गर्ने त? कलर म्याप डिफाइन गर्ने हो। अहिले मेरो भिरिडिसमा चाहिँ यस्तो यस्तो आइरहेको छ होइन। अब अर्को कलर छ हट भनेर, हटमा चाहिँ तपाईँको रेडदेखि येल्लोसम्म समथिङ के कलर छ होइन, रेडदेखि येल्लोसम्मको छ। यो सी म्यापले चाहिँ तपाईँको कलर म्याप डिफाइन गर्ने हो होइन। तपाईँलाई ब्लुइस कलर चाहियो भने तपाईँले विन्टर गर्न सक्नुहुन्छ, किनकि विन्टरमा स्नोको कलर भनेको ब्लुइसदेखि व्हाइटसम्म हुन्छ होइन। सो ब्लुइसदेखि यस्तो ब्लुइस कलर आयो भने तपाईँलाई विन्टर भन्ने कलर छ। अर्को होइन तपाईँलाई ग्रे नै ग्रे चाहियो भने ग्रे भन्ने रहेछ अर्को कलर म्याप होइन। तपाईँहरूले कलर म्याप चाहिँ कसरी फाइन्ड गर्न सक्नुहुन्छ भन्दाखेरि plt.color maps गर्नुभयो भने भयोभरको कलर म्याप्सहरू आउँछ। धेरै नै कलर म्याप्सहरू छ है, धेरै नै कलर म्याप्सहरू छ। हामीले भिरिडिस युज गऱ्यौँ, हामीले विन्टर छैन यहाँ प्रिन्ट गरिदियो भने त सबै आउला। प्रिन्ट गरिदियो भने चाहिँ सबै आयो, तर लिस्टमा आइरहेको छ होइन। सो ग्रे भन्ने पनि होला, यहाँ विन्टर भन्ने पनि छ, स्प्रिङ भन्ने पनि छ, समर भन्ने पनि छ, हट भन्ने पनि छ होइन। सो तपाईँहरूले plt.color maps गरेर हेर्नु होला। अनि अब मैले दुई तिनवटा इक्जाम्पल त दिइहालेँ कलर म्यापको होइन, तपाईँहरूले अरू पनि ट्राई गर्न सक्नुहुन्छ। अनि यो अल्फा भनेको चाहिँ अलिकति ओपेसिटी हो नि, अल्फाले चाहिँ के हो त ओपेसिटी कन्ट्रोल गर्ने हो। अहिलेलाई मैले चाहिँ भिरिडिस नै राखेँ है। भिरिडिसले चाहिँ यस्तो कलर दिइरहेको छ, अल्फाले चाहिँ ओपेसिटी अलिकति ट्रान्सप्यारेन्ट जस्तो आइरहेको छ नि। मैले अल्फाको भ्यालु 1 राख्थेँ भने चाहिँ पुरै ओप्याक आउनु भयो, एकदम चकिलो आउनु भयो होइन, पुरै ओप्याक आउनु भयो। अल्फाको भ्यालु 0तिर राखिदियो भने चाहिँ 0.2 गरिदियो भने चाहिँ एकदम मधुरो आउनु भयो होइन। बिचतिर भनेको चाहिँ 0.45 राखिदिनु भयो भने चाहिँ ठिक ठिकैको आउँछ है। सो अल्फाले चाहिँ के गर्ने त, अल्फाले चाहिँ ओपेसिटी कन्ट्रोल गर्ने हो। सो एक्सवाई भनेको मेरो एक्स एक्सिस र वाइ एक्सिसको डेटा भयो, सी भनेको मेरो कलरको लागि भयो, सी म्याप भनेको मेरो कलर म्यापको लागि भयो, यस भनेको मेरो साइजेसको लागि भयो, अल्फा भनेको चाहिँ मेरो के भयो त ट्रान्सपेरेन्सीको लागि भयो है। अनि अरू भनेको चाहिँ X label, Y label, title भनेको त तपाईँलाई थाहा छ दिन्छ। अब मैले यहाँ plt.show गरेको छैन, त्यही पनि मेरो के भइरहेछ त सो भइरहेछ है। सो plt.show गरे पनि नगरे पनि सो चाहिँ हुन्छ, तर स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ के हो त plt.show राखिदिँदा के फरक पर्दैन है। सो यो कुरा बुझ्नुभयो, यो कुरा बुझ्नुभयो है। स्क्याटर प्लटले चाहिँ रिलेसनसिप दिने हो। यसमा हामीले अझै पनि के थाहा पाउन सकिन्छ त, केही रिलेसन रहेनछ भने थाहा पाउन सकिन्छ है। कलर म्याप्स फाइन्ड गर्ने चाहिँ plt.color म्याप्सले हो। अनि बारले चाहिँ अब बार ग्राफ दिने हो। सो मेरो यक्स एक्सिसमा यति डेटा छ अरे होइन, मैले बार ग्राफ चाहिँ के दिन्छ, वाइ एक्सिसमा मेरो ऱ्यान्डम 5वटा डेटा आइरहेको छ। बारमा चाहिँ के हुनुपर्छ भन्दाखेरि एक्स र वाइको चाहिँ लेन्थ चाहिँ मिल्नुपर्छ। यहाँ पनि एक्सको लेन्थ 5वटा छ, वाइको लेन्थ पनि कतिवटा हुनुपर्छ त 5वटा नै हुनुपर्छ बार ग्राफमा चाहिँ है। बार ग्राफमा होइन, अरूमा पनि त्यही नै हो। यहाँ पनि अब मेरो डेटा चाहिँ 50वटा छ होइन, तपाईँले यहाँ कलरको भ्यालु चाहिँ 60वटा राखिदिनु भयो भनेपछि चाहिँ फेरि काम गर्दैन है। सबैमा के हुनुपर्छ त डेटाको लेन्थ चाहिँ के हुनुपर्छ, एउटै हुनुपर्छ है हरेक चार्टमा। यहाँ अहिले 50 गर्दा पनि किन आइरहेको छैन। XYC colour map X one X and Y must, ए मैले माथिपट्टि गरेँ नि त, एक्स why मैले तलको गरेँ नि त 5-5वटाको त्यो भएको हुनाले है। सो अब चाहिँ आउँछ, किनकि मैले भर्खरै यो रन गरेको थिएँ नि त, एक्सको यो रन गरेको थिएँ नि त, त्यो भएको भएर। त्यही अब तलको रन गरेर फेरि माथिको रन गरेर खोज्यो भने इरर आउँछ है। सो एक्स 5वटा डेटा छ, वाइ पनि मैले ऱ्यान्डम 5वटा लेखिरहेको छु। सो बार ग्राफ भनेको चाहिँ के त, यो बार प्लट हो, बार ग्राफ दिइरहेको छ नि होइन। सो ए को भ्यालु चाहिँ कति रहेछ, 0.75 समथिङको भ्यालुमा रहेछ, बीको भ्यालु 0.1 0.01तिर रहेछ होइन।
सीको भ्यालु 0.9 तिर रहेछ, डीको भ्यालु यो रहेछ। अब फेरि यो ऱ्यान्डमली आइरहेको छ, वाइको भ्यालु ऱ्यान्डमली आइरहेको छ, फेरि गर्नुभयो भने अर्कै आउन सक्छ, फेरि गर्नु अर्कै आइरहेको छ, किनकि एक्सको पो सेम छ त, वाइको त हामीले ऱ्यान्डमली जेनेरेट गर्दैछौँ नि त। खालि के मात्र देखाउन खोजेको भन्दाखेरि पिएलटी डट बारले चाहिँ के दिन्छ त, बार ग्राफ दिन्छ भनेर बुझाउन मात्र खोजेको है। अब पिएलटी डट बारले मेरो भर्टिकल बार ग्राफ दिइरहेछ होइन। पिएलटी डट बार यच राखिदिनु भयो भने के दिन्छ त, होरिजेन्टल बार ग्राफ दिन्छ। अहिले मेरो सीको भ्यालु चाहिँ एकदम नै कम रहेछ, क्लोज टु 0 रहेछ होइन। फेरि गरिदिनु भयो भने अलिकति अर्कै आयो, यो ठिक छ होइन। सो पिएलटी डट बारले चाहिँ भर्टिकल बार ग्राफ दिन्थ्यो भने पिएलटी डट बार यचले चाहिँ के दिन्छ त, होरिजेन्टल बार ग्राफ दिन्छ। अनि अरू भनेको त एउटै नै हो, एक्स लेभल, why level अनि टाइटल है। एक्स लेभलमा एक्स एक्सिसको लेभल, why एक्सिसमा why एक्सिसको लेभल, टाइटलमा टाइटल, चार्टको टाइटल। सो यहाँसम्म बुझिरहनु भएको छ है। हामीले आज के के हेऱ्यौँ भन्दाखेरि PLT dot plot, PLT dot scatter, PLT dot bar, PLT dot bar H होइन, यति चारवटा हेऱ्यौँ होइन। टाइम छँदैछ। सो यहाँ पनि छ बार एच भनेर। सो बार एच गऱ्यो भने चाहिँ बार एच चाहिँ के दिन्छ त, होरिजेन्टल बार ग्राफ दिने भयो है। अब यो PLT dot plot, PLT dot प्लटमा x र वाई, एक्स र वाई यही नै छ होइन। मेरो यसले चाहिँ के दिने भयो, मेरो कस्तो लाइन दिने भयो, ड्यास लाइन कुन कलरको, रेड कलरको होइन। पिएलटी डट फिगरले चाहिँ फिगरको साइज डिटरमाइन गर्ने हो। यो चाहिँ मेरो डिफल्ट मैले डिटरमाइन नगरेको, यो म्याटप्लोटलिब आफैले जत्रो साइज बन्यो त्यत्रै साइजमा दिएको ग्राफ भयो। यसमा चाहिँ पिएलटी डट फिगरभित्र चाहिँ मैले के गरेँ त, फिगर साइज डिफाइन गर्ने हो। यो पनि हामीलाई कति बेला चाहिन्छ भन्दाखेरि 3D graph बनाउनको लागि चाहिन्छ है। यो चाहिँ तपाईँले यो चाहिँ पिएलटी डट फिगर चाहिँ याद गरेर राख्नु होला। फिगर साइज जेनेरेट गर्ने चाहिँ हामीलाई 3D बनाउनको लागि चाहिन्छ। सो पिएलटी डट ग्रिडमा चाहिँ अहिले हेरौँ यो। सो मेरो यो फर्स्टमा दिने भनेको चाहिँ मेरो एक्सतिरको लागि हो। एक्सतिर चाहिँ 10 युनिट्स छ होइन, वाइतिर चाहिँ 5 युनिट्स छ, जेनरली इन्चेसमा हुन्छ। सो एक्समा चाहिँ 10 इन्च छ, वाइमा चाहिँ 5 इन्च छ है। मैले एक्सको पनि 5, वाइको पनि 5 गरेँ भने यो चाहिँ अलिक काइन्ड अफ रेक्टेङ्गल आइरहेछ नि। मैले दुइटैको सेम दिएँ भने स्क्वायर टाइपको आउँछ, चाहिँ काइन्ड अफ स्क्वायर टाइपको आइरहेको छ होइन। यो अझै पनि अलिकति वाइ एक्सिसमा अझै पनि अलिकति बढी गइरहेको छ होइन। सो 15 दियो भने चाहिँ एक्समा धेरै नै ठुलो आउँछ, वाइमा अलिकति सानो आउने भयो। एक्समा धेरै नै ठुलो आयो, यो खासै नहुँदो स्क्रोलेबल छैन रहेछ होइन। एक्समा धेरै नै ठुलो आइरहेको छ, वाइमा अलिकति सानो आइरहेको छ। So figure size PLT dot फिगरबाट चाहिँ हामीले फिगर साइज कन्ट्रोल गर्ने हो है। अनि पिएलटी डट ग्रिड गऱ्यो भने चाहिँ यो ग्रिड आइरहेछ नि, यो ग्रिड देखाउने हो। पिएलटी डट ग्रिडमा तपाईँलाई axis equals to x axis गर्नु, x axis equals to x राख्नुभयो भने यक्स एक्सिसमा मात्र आउने भयो, एक्सिस इक्वल्स टु why राख्नुभयो भने वाइमा मात्र आउने भयो, एक्सिस इक्वल्स टु अर्को भनेको बोथ राख्नुभयो भने बोथमा राख्नुभयो, बोथमा आउने भयो। बाई डिफल्ट चाहिँ ग्रिडको भ्यालु चाहिँ के हुन्छ त, एक्सिस बोथ हुन्छ है। सो ग्रिडमा त गर्दा पनि बोथ एक्सिसमा आइरहेको थियो नि। सो एक्सिस एक्समा राख्यो भने एक्समा मात्र आउने भयो, एक्सिस वाइमा राख्यो भने वाइमा मात्र आउने भयो। बाई डिफल्ट चाहिँ के हुने त, बोथमा हुन्छ है। सो ग्रिडले चाहिँ ग्रिड ग्राफ दिने हो। सो फिगर साइजको बारेमा पनि अहिले हामीले हेऱ्यौँ है, हामीलाई जत्रो चाहियो त्यत्रो गर्न सकिन्छ। हामीलाई यो पनि 15 नै चाहियो भने, एकदम ठुलो चाहियो भने एकदम ठुलो आइरहेछ होइन। सो यस्तो ठुलो नगरौँ, 10 5को ठिक छ। सो 10 5को ठिक छ होइन, किनकि हामीलाई एउटैमा हेर्न थाहा भइरहेछ। सो पिएलटी डट प्लट युज गरिरहेछ, प्लटले लाइन ग्राफ दिइरहेछ, लाइन ग्राफ दिइरहेछ। लाइनको स्टाइल चाहिँ के छ त, ड्यास लाइन छ, कलर चाहिँ रेड छ है। यो कुरा चाहिँ तपाईँले हेर्नु होला। सो स्क्याटरमा फेरि यहाँ कलर अर्कै राखेको छ, कलर ऱ्यान्डमली राखेको छ, ऱ्यान्डमली छ, अल्फा 0.5 छ। मार्कर, अब मार्कर ओ भनेपछि गोलो खालको मार्कर दिनुभयो होइन, यस्तो गोलो खालको मार्कर दिनुभयो। मार्कर तपाईँले greater than or less than use गर्नुभयो भने यस्तो खालको लेफ्ट फेस ट्रायङ्गल दिनुभयो, यस्तो गर्नुभयो भने राइट फेस ट्रायङ्गल दिनुभयो। डायमन्डको लागि अर्को डी भन्ने छ, डी भनेको डायमन्डको लागि भयो होइन। तपाईँले साइजेस पनि फरक फरक गर्न सक्नुहुन्छ। अनि अर्को मार्कर भनेको डी ओ then, अनि यो तपाईँले यस्तो गर्नुभयो भने अप्पर फेस ट्रायङ्गल आउने भयो। अनि यसरी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट मार्कर युज गर्न सक्नुहुन्छ। जेनरली मार्कर चाहिँ गोलो नै युज हुन्छ है, तपाईँहरूलाई जुन मन लाग्छ त्यो युज गर्न पाउनुहुन्छ, तर म चाहिँ धेरै जस्तो गोलो नै युज गर्छु, सर्कल नै युज गर्छु, किनकि यसमै नै राम्रो देखिन्छ नि होइन। सो यसको रिलेसन के छ होला, यसको कोरिलेसन के छ होला यो फिगरको?
एक्स बढिरहेछ भने वाइ पनि बढिरहेछ।
भनेपछि पोजिटिभ भयो कि नेगेटिभ भयो?
पोजिटिभ।
पोजिटिभ भयो होइन। सो पोजिटिभ कोरिलेसन छ है यसको चाहिँ। अगाडि चाहिँ हामीले कोरिलेसन हेरेको थिएनौँ होइन, कोरिलेसन थिएन पनि खासै, तर यसमा चाहिँ ठ्याक्क कोरिलेसन देखेको भएर के छ त, एक्स बढ्दा वाइ बढिरहेको छ। सो यो त स्ट्रङ पर्फेक्ट कोरिलेसनै छ होइन, एक्स बढ्दा वाइ नै बढी नै रहेको छ। सो यहाँ plt.plot, plt.plotले के काम गर्छ? सो रिलेसन चाहिँ हामीले स्क्याटर प्लटबाट पनि हेर्न सकिन्छ, लाइन ग्राफबाट पनि हेर्न सकिन्छ।
लाइन ग्राफ प्लट गर्छ।
तर लाइन ग्राफले सधैँभरि, लाइन ग्राफले यस्तो स्ट्रेट छ भने चाहिँ दिन्छ, स्ट्रेट छैन भने चाहिँ दिँदैन, किनकि अलिकति तलमाथि भइ नै हाल्छ होइन। तर स्क्याटर प्लटले चाहिँ जस कोरिलेसन फाइन्ड गर्नको लागि चाहिँ स्क्याटर प्लट चाहिँ युज गर्ने हो है। सो 56 भइसकेछ। आज हामीले plt.plotको बारेमा पढ्यौँ होइन। यहाँ पनि हामीले सी राख्न मिल्छ, plt.plotमा सी राख्यौँ भने के हुन्छ त, कलरको डिफाइन गर्छ है। यो कुरा चाहिँ तपाईँले याद गरेर हेर्दै जानु होला, म तपाईँलाई फाइल पनि पठाइदिन्छु, तपाईँले आफैले प्र्याक्टिस गर्दै पनि जानु होला है। सो केही कन्फ्युजन, केही क्वेसन छ? आज हामीले plt.plot, plt.scatter, plt.bar, plt.bar h अनि plt.figure, फिगरमा हामीले फिग साइज हेऱ्यौँ होइन। अनि त्यस पछाडि कलर्सहरू, अल्फाको भ्यालुहरू कसरी राख्ने त्यो पनि हेऱ्यौँ होइन। तपाईँले यहाँ हुभर गर्नुभयो भने, कुनै पनि मेथडमा हुभर गर्नुभयो भने तपाईँलाई चाहिने जस ऊ चाहिँ यहीँ हुन्छ है, तपाईँलाई चाहिने के भन्छ एट्रिब्युट्सहरू चाहिँ यहीँ हुन्छ, तपाईँले यहीँ गर्न सक्नुहुन्छ। सो केही कन्फ्युजन छ यहाँसम्म, केही क्वेसन छ? म्याटप्लटलीमा हामीले फिगर जेनेरेसन बाहेक केही काम गऱ्यौँ र फिगर के अरे डाटा जेनेरेसन त हामीले नम्पाईबाट गऱ्यौँ हो नि त होइन। सो केही कन्फ्युजन छ? Renu ma'am, Kalpana ma'am, Naman sir, Srijana ma'am, Nishan sir, Anurag sir, केही छ?
छैन सर।
म तपाईँको एटेन्डेन्स देख्छु है त। ठिक हुनुहुन्छ, विवेक सर हुनुहुन्न, सुस्मिता म्याम हुनुहुन्छ र हस्, thank you सबैजनालाई। म फाइल पठाइदिन्छु, तपाईँहरूले पनि फाइल हेर्दै ट्राई गर्दै जानु होला है त। हस्।